दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नक्कली भुटानी शरणार्थी प्रकरण काण्डका नाइके पक्राउ परेपछि आर्जु देउबा राणा पनि अब जेल जान सक्ने बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा अर्थात् मुख्य नाइके पक्राउ परेपछि आर्जु राणा देउबा पनि अब अनुसन्धानमा तानिने सम्भावना लगभग पक्का भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेका छन्। शुक्रबार नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका झालाई प्रहरीले कञ्चनपुरबाट उनलाई पक्राउ गरेको हो। उनी यसका मुख्य नायिका हुन्। झामाथि कारबाही अगाडि बढाउनको लागि आइतबार जिल्ला अदालत काठमाडौँबाट म्याद थप गर्ने प्रहरीको तयारी रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण अन्तर्गत पहिलो चरणको अनुसन्धानमा झाको सम्बन्ध नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूसँग प्रत्यक्ष रूपमा रहेको खुलेको थियो। यसैबीच उनले शीर्ष नेताहरूसँग यस प्रकरणमा आर्थिक लेनदेनको कारोबार गरेको पाइएको स्रोतले दावी गरेको छ। झा पक्राउ परेसँगै यस प्रकरणमाथि छानबिन गर्न दोस्रो चरणको अनुसन्धान खुल्ने सम्भावना बढेको छ। गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसकी सभापति शेरबहादुर देउबा पत्नी आर्जु राणा देउबालाई पनि अनुसन्धानमा तान्न खोजिरहेको स्रोतले बताएको छ। शीर्ष नेतासँग आर्थिक लेनदेनको कारोबार गर्ने झा पक्राउ परेसँगै आर्जु राणा देउबा अनुसन्धानमा तानिने सम्भावना बढेको हो। आर्जुसँगै नेपाली काङ्ग्रेसकै नेता कृष्ण प्रसाद सिटौला पनि अनुसन्धानमा तानिने स्रोतले जानकारी दिएको छ। हिजो मात्रै प्रहरीले पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीकलाई पनि पक्राउ गरेको थियो। सन् 1990 ताका भुटानबाट भारतको बाटो हुँदै नेपालमा आइपुगेका शरणार्थीहरूलाई पूर्वी नेपालको झापा र मोरङका विभिन्न शिविरमा राखिएको थियो। स्वदेश फिर्ताको पर्खाइमा रहेका 1 लाखभन्दा धेरै शरणार्थीहरू नेपाल र भुटानबीच सन् 2003 सम्म भएका 15 चरणका वार्ताले कुनै समाधान दिन नसकेपछि तेस्रो देश पुनर्वास रोज्न बाध्य भएका थिए। दर्शक महानुभावहरू, उक्त योजना अन्तर्गत America, Canada, Australia, New Zealand, UK, Denmark, Netherlands र नर्वेमा अधिकांश शरणार्थीहरूको पुनर्वास भइसकेको छ। यसैबीच नेपालमा बाँकी भएका 6000 भन्दा बढी शरणार्थीहरू पूर्वी नेपालका बेलडाँगी तथा पथरी शनिश्चोर शिविरमा छन्। तिनै बाँकी शरणार्थीको व्यवस्थाबारे पहल भइरहँदा गृह मन्त्रालयले उनीहरूको अनुसूची तयार गर्न कार्यदल गठन गरेको थियो। उक्त कार्यदलले नीतिगत रूपमै भ्रष्टाचार गरेर पैसा उठाउँदै नेपाली नागरिकहरूलाई पनि शरणार्थीको सूचीमा राखेको र उजुरी परेपछि प्रहरीले आरोपितहरूलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। अनुसन्धान सुरु भएपछि यस प्रकरणमा शीर्ष नेताहरूकै संलग्नता रहेको पाइएपछि उच्च पदस्थ राजनीतिक दल प्रशासनमा रहेका व्यक्तिहरूको पनि आडमा सङ्गठित गिरोहले नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गरेको अनुसन्धानबाट खुलेको थियो। उक्त प्रकरणमा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत पक्राउ परेर उनी यति बेला छाडिएका छन्। दर्शकबिन, यसैबीच यता पहिरोमा पुरिएर 3 जिल्लामा शनिबार मात्रै 9 जनाको मृत्यु भएको छ। मनसुन सुरु भएसँगै देशभर बाढी र पहिरोका घटनामा पनि वृद्धि भएको छ। शनिबार मात्र देशका 3 जिल्लाहरू गुल्मी, स्याङ्जा र बागलुङमा मात्र 9 जनाको ज्यान गुमाएका छन्, जसमा गुल्मीमा एकै परिवारका 5 जना रहेका छन्। शुक्रबार राति परेको अविरल वर्षाका कारण गुल्मीको मालिका गाउँपालिकामा एक घरका 5 जनाको निधन भएको छ। मालिका गाउँपालिका 6 अर्जेको फडेलबाट पाटामा भेषबहादुर विकको घर बगाएर राति पहिरोले पुरिएको हो। पहिरोमा पुरिएर 55 वर्षीय भेषबहादुर, 48 वर्षीय श्रीमती सुन्तली कामी, बुहारी 26 वर्षीय सीता विक, नातिनीहरू 8 वर्षकी सपना विक र 8 महिनाको विपना विकको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। पहिरोले भेषबहादुरको ढुङ्गा माटोले बनाइएको 2 तले घर पुरिएको थियो। घर पहिरोले पुरिएको बिहान 7 बजे मात्रै जानकारी भएको प्रहरीले जानकारी दिएको छ। उता बागलुङमा पहिरोमा नै परेर एक दम्पतिको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। गलकोट नगरपालिका 8 काँडेबासका बिसौनीका 55 वर्षीय प्रेम विक र उनकी श्रीमती 50 वर्षीय बसन्ती विकको मृत्यु भएको जानकारी प्राप्त भएको छ। यता त्यस्तै स्याङ्जामा पनि पहिरोमा परेर 2 जनालाई ज्यान गुमाएका छन्। फेदी खोला गाउँपालिका वडा नम्बर 5 5 बागे स्थित दुर्गा जीटीको घर पहिरोले बगाउँदा आमा र छोरा पुरिएको जानकारी प्राप्त भएको छ। घरमा सुतिरहेकी 31 वर्षीय दुर्गा जीटी र उनकी 3 वर्षीय छोरी निकिसा जीटीको मृत्यु भएको स्याङ्जा प्रहरीले जानकारी दिएको छ। केही दिनदेखि देशभर मनसुन सक्रिय भएसँगै पानी परिरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ भने कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा लुम्बिनी र कर्णाली प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का मध्यमदेखि वर्षा भइरहने बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धानमा मात्र नभई देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सरकार लागि परिरहेको बताएका छन्। भरतपुर महानगरपालिकाले आज यहाँ आयोजना गरेको 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उत्पादन लागत घटाउने र उत्पादकत्व बढाउने गरी सरकारले कृषि दशक कार्यक्रम अगाडि बढाएको स्पष्ट पारेका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रममा कृषि दशक कार्यक्रम घोषणा गरेको उल्लेख गर्दै प्रधानमन्त्रीले सिँचाइ र बिउ एवं मल उत्पादन गर्ने र यान्त्रिकीकरण गरेर धानमा आत्मनिर्भर हुन सकिने विश्वास व्यक्त गरेका छन्। धान बाली देशको रणनीतिक बाली भएको उल्लेख गर्दै प्रधानमन्त्रीले तीनवटै तहको सरकारलाई नेपाल सरकारले लिएका नीतिहरूको सफल कार्यान्वयनका लागि समेत आह्वान गरेका छन्। कृषि क्षेत्रमा आधारित व्यापार व्यवसायमा लाग्न र देशको आर्थिक क्षेत्रको परिवर्तन गर्न जोड दिँदै प्रधानमन्त्री प्रचण्डले कृषि कर्मका माध्यमबाट देशलाई समृद्धिको बाटोमा अगाडि बढाउने विश्वास व्यक्त गरेका छन्। यसैबीच यता कमल थापाले सरकारलाई प्रश्न गर्दै रुसमा 35 जना नेपालीको मृत्यु भइसक्यो, प्रधानमन्त्री र परराष्ट्र मन्त्री के गर्दै हुनुहुन्छ भन्दै प्रश्न गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले रुसी सेनामा गएका 35 जना नेपालीको मृत्यु भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई तपाईहरूले के गर्दै हुनुहुन्छ भन्दै प्रश्न गरेका छन्। सामाजिक सञ्जाल मार्फत अध्यक्ष कमल थापाले रुसी सेनामा अवैध रूपमा कार्यरत 35 नेपालीहरूको मृत्यु भइसकेको, युक्रेनमा 6 नेपाली बन्दी बनाइएको र हमासले गाजामा एक नेपालीलाई बन्धक बनाएको छ, तर नेपाल सरकार निरीह र अकर्मण्य रहेको उनले आरोप लगाएका छन्। उनले प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई तपाईहरूले के गर्दै हुनुहुन्छ भनेर प्रश्न पनि गरेका छन्। दर्शकबिन, यता भने गोकुल प्रसाद बास्कोटाले विद्यादेवी भण्डारी मार्फत केपी शर्मा ओलीलाई आफ्नो शक्ति देखाएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी शुक्रबार आफ्नो पूर्व पार्टी नेकपा एमालेको एउटा जिल्लाले आयोजना गरेको कार्यक्रममा सहभागी भएर औपचारिक रूपमा राजनीतिमा फर्किएकी छिन्। शुक्रबार नेकपा एमाले काभ्रे जिल्ला कमिटिले धुलिखेलमा जननेता मदन कुमार भण्डारीको 73औं जन्म जयन्तीको अवसरमा आयोजना गरेको कार्यक्रममा सहभागी भएकी हुन्। हुन त विद्यादेवी भण्डारी स्वर्गीय मदनकी धर्मपत्नी हुन् र कार्यकाल मुलुकको राष्ट्रपति भएर दुई कार्यकाल मुलुकको राष्ट्रपति भएर एक वर्ष अघि बिदा भएकी उनी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने चर्चा लामो समयदेखि चल्दै आएको थियो। हालैका केही महिनामा उनी पार्टीका विभिन्न कार्यक्रममा सहभागी भएर राजनीतिमा फर्किने छनक देखाएकी थिइन्। तर शुक्रबार भने उनले एक घण्टा जति भाषण गर्दै सक्रिय राजनीतिमा फर्किएको सङ्केत दिएकी छन्। धुलिखेल नगरपालिकाको सभाहलमा आयोजित कार्यक्रममा चाँजोपाँजो नेकपा एमालेका पोलिट ब्युरो सदस्य समेत रहेका काभ्रे क्षेत्र नम्बर 2 का सांसद गोकुल प्रसाद बास्कोटा र धुलिखेल नगरपालिकाका मेयर अशोक बेन्जुले व्यवस्था गरेका थिए। पूर्व सूचना तथा सञ्चार मन्त्री समेत रहेका गोकुल प्रसाद बास्कोटा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग असन्तुष्ट छन्। कुनै बेला ओलीका अत्यन्तै निकट रहेका बास्कोटा ओली निवास बालकोटमा नै बस्ने गरेको चर्चा हुन्थ्यो, तर पछिल्ला दिनहरूमा उनी बालकोटसँग निकै रुष्ट छन्। ओली र बास्कोटाको सम्बन्ध बिग्रिएको बताइएको छ। दर्शकबिन, तर पछिल्ला समय यिनीहरू किन यसो गरिरहेका छन् त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन, जिल्ला अधिवेशनको गतिविधिले पनि पुष्टि गरेको छ ओली र उनको कुरा बिग्रिएको भन्ने। 2 हप्ता अघि एमाले काभ्रे जिल्ला अधिवेशन भएको थियो। सो अधिवेशनमा प्रमुख अतिथि ओली थिए, तर बास्कोटाको गृह जिल्लामा पुगेर ओलीले उनलाई होच्याएर बोलेको नाम नलिकिन झपारेको भन्दै बास्कोटा सन्तुष्ट छन्। तर दर्शक महानुभावहरू, यसैबीच गोकुल प्रसाद बास्कोटाले विद्यादेवी भण्डारी मार्फत ओलीलाई आफ्नो शक्ति देखाएको पनि बताइएको छ। दर्शकबिन, यसैबीच यता पटक पटक धक्का खायौँ, अब एकताका साथ अगाडि बढ्ने माधव कुमार नेपालले बताएका छन्।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले महाधिवेशनलाई एकबद्ध भएर सम्पन्न गर्ने संकल्पका साथ अगाडि बढेको बताएका छन्। शनिबार नेकपा यसले 10औं राष्ट्रिय महाधिवेशनको तयारीबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उनले विगतमा गुटका कारण कम्युनिस्ट आन्दोलनले ठूलो धक्का खाएको भन्दै अब एकताका साथ अगाडि बढ्ने बताएका छन्। उनले भने, गुटबन्दी नहोस्, नेताहरू मिलेर अगाडि बढ्नुहोस्, गुटले धेरै ठूलो क्षति पुर्याएको छ। विगतमा पनि गुटले गर्दा कम्युनिस्ट आन्दोलनले ठूलो धक्का खाएको थियो। त्यसैले आउँदो महाधिवेशनलाई एकबद्ध भएर सम्पन्न गर्ने सङ्कल्पका साथ अगाडि बढाएका छौँ। यसमा साथै कम खर्चमा सहज तरिकाले सम्पन्न हुने हिसाबले अगाडि बढेको अध्यक्ष माधव कुमार नेपालले बताएका हुन्। साथै उनले नेपालको राजनीति र कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी अवसरवाद अत्यन्तै खतरनाक रूपमा देखा परेको भन्दै यस्तो प्रवृत्तिबाट पार्टीलाई जोगाउन र समाजको दिशामा अगाडि बढाउन आवश्यकता रहेको बताएका छन्। उनले भने, जोसँग आँट र सङ्कल्प छैन त्यसले केही गर्न सक्दैन। यस अर्थमा हामीले नेपालको राजनीतिमा हाम्रो विशिष्ट स्थानलाई स्थापित गर्नुपर्ने आवश्यक छ। अगाडि उनले भने, अगाडि बढ्ने क्रममा कमी र कमजोरी हुन्छन्, त्यसलाई सुधार गर्नुपर्ने आवश्यकता पर्दछ। यो नेपालको राजनीतिमा र कम्युनिस्ट आन्दोलनमा यो दक्षिणपन्थी अवसरवादी अत्यन्तै खतरनाक रूपमा देखा परेको छ। प्रवृत्तिबाट हाम्रो पार्टीलाई जोगाउन र समाजवादको दिशामा अगाडि बढ्नुपर्ने आवश्यकता रहेको उनले बताएका छन्। नेकपा यस घटनाक्रमलाई निर्णायक मोड दिने, सक्रिय हस्तक्षेप गर्ने, नेपाली राजनीति दिशाबोध गर्ने क्षमता भएको पार्टी भन्दै यसले प्रत्येक चुनौतीको सफलताका साथ सामना गर्दै आएको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता ललितपुरको लालीगुराँस सहकारीका सीईओ पक्राउ परेका छन्। बचतकर्ताको रकम अपचलन गरेको आरोप लागेको ललितपुर फुलचोक स्थित लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्थाका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भण्डारी पक्राउ परेका छन्। उनलाई शुक्रबार राति उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँको विशाल नगरबाट पक्राउ गरेको कार्यालयका प्रमुख एसपी सानुराम भट्टराईले जानकारी दिएका छन्। यो सहकारीले बचतकर्ताको 6 अर्ब रुपियाँ अपचलन गरेको आरोप लागेको छ। सहकारीलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले 29 फागुन 2080मा समस्याग्रस्त सहकारी घोषणा गरेको थियो। दर्शक महानुभावहरू, अन्तत ललितपुरको लालीगुराँस सहकारीका सीईओ पक्राउ परेका छन्। दर्शकबिन, यसैबीच यता मुलुक विदेशीको चक्रव्यूहमा फसेको सीपी मैनालीले बताएका छन्। नेकपा मालेका महासचिव सीपी मैनालीले मुलुक विदेशीको चक्रव्यूहमा फसेको टिप्पणी गरेका छन्। दलहरूलाई प्रयोग गरेर नेपाललाई विदेशीले आफ्नो नियन्त्रणमा लैजाने रणनीतिक लक्ष्य बनाएको जिकिर उनले गरेका छन्। शनिबार काठमाडौँमा पुष्पलाल अध्ययन समाजले आयोजना गरेको एक कार्यक्रममा उनले मुलुकलाई विदेशीको नियन्त्रणबाट मुक्त गर्न नेपालका कम्युनिस्ट पार्टीले आफ्नो विगतको समीक्षा गरेर अगाडि बढ्नुपर्ने जोड दिएका छन्। यसैबीच मुलुकमा तत्काल जनबाधा आउने सम्भावना नभएको उल्लेख गर्दै उनले कम्युनिस्टहरूले आफ्ना कमजोरी सुधार गर्दै अगाडि बढे समाजवाद निर्माणको आधार भने बनाउन सक्ने उनको भनाइरहेको छ। महासचिव सीपी मैनालीले नेपालमा कम्युनिस्ट शक्तिहरूबीच एकता भइहाल्ने अवस्था नरहेको पनि टिप्पणी गरेका छन्। उक्त कार्यक्रममा सीपी मैनालीले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता सरकारले तोकेको न्यूनतम ज्याला नपाएको भन्दै घोराई सिमेन्ट उद्योगका श्रमिकहरूले शनिबार प्रदर्शन गरेका छन्। उद्योग र श्रमिक सप्लायर्स कम्पनीको मिलो महत्वका कारण आफूहरूले सरकारले तोकेको न्यूनतम पारिश्रमिक नपाएको भन्दै उनीहरूले शनिबार घोराई सिमेन्ट उद्योग अगाडि प्रदर्शन गरेका हुन्। श्रमिकहरूले न्यूनतम पारिश्रमिक, बैंक खातामा तलब भुक्तानी, सामाजिक सुरक्षा कोष र वातावरण संरक्षण जस्ता माग राखेका छन्। उनीहरूले सरकारले दैनिक 668 रुपियाँ न्यूनतम ज्याला तोकेको भए तापनि उद्योगका बीचमा र श्रमिक सप्लायर्स कम्पनी खडा गरी वर्षौंदेखि प्रति व्यक्ति प्रतिदिन 200 रुपियाँसम्म ठगी गरेको उनले दावी गरेका छन्। श्रमिकहरूले सप्लायर्स कम्पनीले बैंक खातामा तलब नदिई हाल प्रतिदिन 500 रुपियाँको दरले मात्र दिने गरेको बताएका छन्। आन्दोलनको अगुवाई गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विशाल अधिकारीले विगत 10 वर्षमा स्थानीय श्रमिकहरूको 25 करोड रुपियाँभन्दा बढी ठगी गरेको तथ्याङ्क पाइएको पनि बताएका छन्।
दर्शकबिन, यसैबीच यता सहमतिबाट नेतृत्व चयन हुन नसके चुनाव हुने झलनाथ खनालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनालले महाधिवेशनबाट सर्वसम्मत नेतृत्व निर्णय हुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनका क्रममा उनले सर्वसम्मत नेतृत्वले सिङ्गो समाजवादीलाई ठिक दिशातिर अगाडि बढाउने विश्वास व्यक्त गरेका छन्। उनले नेताहरूको बीचमा कहीँ पनि ठूलो समस्या नरहेको बताउँदै कम्युनिस्ट पार्टीका नेताहरूको बीचमा बहस हुनु ठूलो कुरा नभएको उनको भनाइरहेको छ। उनले सहमति हुनै नसके लोकतान्त्रिक पद्धतिबाट नेतृत्व निर्माण हुने बताउँदै हामीले आउने महाधिवेशनबाट निर्माण गरेको नेतृत्व सर्वसम्मत हुने गरी निर्माण गरौँ, त्यो सर्वसम्मत नेतृत्वले सिङ्गो समाजवादलाई ठिक दिशातिर अगाडि बढाउँछ। हामी नेताहरूको बीचमा केही पनि त्यस्तो ठुलो समस्या छैन। हामी कहिलेकाहीँ बहस गर्दछौँ। कम्युनिस्ट पार्टीका नेताहरूको बीचमा बहस हुनु भनेको ठुलो कुरा होइन, नौलो कुरा होइन। उनले भने हामीले यो महाधिवेशनभित्रबाट मात्र पनि मन्थन गरेर व्यापक दस्तावेजको संश्लेषण गरेर आफ्नो निष्कर्ष निकाले बताएका छन्। अब केही गर्दा भएन, हाम्रो बीचमा केही गर्दा पनि मिलेन, मिल्दै नमिलेपछि हामीले लोकतन्त्रको बाटो लिनु पर्दछ कि पर्दैन, लोकतान्त्रिक विधिबाट हामी नेतृत्व लिने तथा अब नेतृत्व चयन हुन सहमतिबाट हुन नसके चुनाव हुने झलनाथ खनालले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता नयाँ वाम विकल्प दिने गरी पार्टीको नेतृत्व हुने घनश्याम भूषालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले नयाँ वाम विकल्प दिने गरी पार्टीको नेतृत्व चयन हुने बताएका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूहरूले समस्या समाधान गर्नुपर्ने कुरालाई ध्यानमा राखेर कार्यक्रमहरू ल्याउने बताएका छन्। उनले समाजवादी कार्यक्रम ल्याउने, नीति स्थापित गर्ने, मुलुकमा वाम विकल्प दिने गरी नेतृत्व निर्माण गर्ने प्रतिबद्धता जनाएका छन्। उनले विगतमा असाधारण वाम विकल्प रहेको र अहिले भत्किएको भन्दै त्यसलाई समेत जोड्ने गरी नेतृत्व चयन हुने बताउँदै महाधिवेशनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै समाजवादी कार्यक्रमलाई बोक्ने शक्ति निर्माण गर्ने बताएका छन्। उनले भने हामी विस्तृत छलफलका साथ र म फेरि पनि त्यो सङ्कल्प हिसाबले भन्दैछु, आगामी दिनमा हामीले समाधान गर्नुपर्ने सबै समस्यालाई समाधान गर्दै समाजवादी कार्यक्रमलाई बोक्ने, स्थापित गर्ने र एउटा मुलुकमा एउटा वाम विकल्प जति सकिन्छ छिटो दिने हो। हिजो उनले भने आज एउटा विकल्प थियो, असाधारण वाम विकल्प थियो। दर्शकबिन, यसैबीच यता साउन 1 गतेदेखि वैदेशिक रोजगार मागपत्रको प्रमाणीकरण अनलाइनबाट हुने भएको छ। आगामी साउन 1 गतेदेखि वैदेशिक रोजगार मागपत्रको प्रमाणीकरण अनलाइन प्रणालीबाट हुने भएको छ। उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले शुक्रबार साँझ विदेश स्थित नेपाली नियोगका प्रमुखहरूसँग यस्तो बताएका थिए। श्रेष्ठले साँझ शुक्रबार नेपाली नियोगका प्रमुख तथा कर्मचारीका लागि आयोजित अभिमुखीकरण कार्यक्रममा उक्त जानकारी दिँदै सोही अनुरूप गर्न पनि निर्देशन दिएको बताइएको छ। नयाँ व्यवस्थापन अनुसार रोजगारदाता कम्पनीले नेपालबाट कामदार लैजाने नियोग समक्ष पेश गरेका कागजात साउन 1 गतेदेखि अनलाइनबाटै प्रमाणीकरण हुने भएकाले सेवा प्रवाह प्रभावकारी हुनेछ। सरकारले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा यस सेवालाई आबद्ध गरी नयाँ व्यवस्था लागू गर्न लागेको बताइएको छ। खाडी मुलुक एवं मलेसिया लगायत नेपाली कामदार माग हुने अन्य देशमा रहेका नेपाली राजदूतावासले साउन 1 गतेदेखि मागपत्र प्रमाणीकरण अनिवार्य रूपमा अनलाइन मार्फत गर्नुपर्ने बताउँदै परराष्ट्र मन्त्री श्रेष्ठले भने सेवा प्रवाहलाई चुस्त र दुरुस्त बनाउने सरकारको नीति कार्य अन्तर्गत यो व्यवस्था लागू गरिएको हो। अनिवार्य रूपमा लागू गर्ने अघि नै नयाँ प्रणालीसँग अभ्यासरत हुन आजदेखि परीक्षण थाल्नु उपयुक्त हुने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता साताको सेयर बजार कारोबार परिसूचक नेप्से घटेको छ। यो साता नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 16.16 अङ्कभन्दा बढीले घटेको छ। साताको 5 कारोबारका दिनमध्ये 3 दिन घटेको थियो। यस्तै 2 दिन परिसूचक बढेको हो। यससँगै नेप्से परिसूचक 2051मा आइपुगेको छ। यो साता नेप्से परिसूचक 2068बाट सुरु भएको थियो। साताका 5 कारोबार दिनमध्ये आइतबार 5.37 अङ्क, बुधबार 11.60 अङ्क र बिहिबार 8.24 अङ्कले परिसूचक घटेको हो। यस्तै सोमबार 3.21 अङ्क र मङ्गलबार 5.60 अङ्कले परिसूचक घटेको थियो। यो साता नेप्सेमा 21 अर्ब 20 करोड रुपियाँ हाराहारीको कारोबार समेत भएको छ। आइतबार 4 अर्ब 32 करोडको कारोबार हुँदा सोमबार 5 अर्ब 2 करोडको कारोबार भएको थियो। यस्तै मङ्गलबार 4 अर्ब 17 करोड, बुधबार 4 अर्ब 2 करोड र बिहिबार 3 अर्ब 63 करोडको कारोबार भएको थियो। दर्शकबिन, यसैबीच यता राष्ट्र निर्माणमा सबै एकजुट हुनुपर्ने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राष्ट्र निर्माणमा सबै एकजुट हुनुपर्ने बताएका छन्। बालचन्द्र स्मृति सभा परिवार जनविचार पब्लिकेसनद्वारा शुक्रबार आयोजित घटराज भट्टराईद्वारा लिखित पुस्तक बालचन्द्र शर्मा व्यक्तित्व र सम्भावना परिमार्जित संस्करण लोकार्पण कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले देश निर्माण, अखण्डता र राष्ट्रिय स्वाभिमानका लागि निर्णायक शक्ति बन्नुपर्ने बताएका हुन्। उनले भने, हामी जुनसुकै राजनीतिक पक्षका व्यक्ति भए तापनि राष्ट्र निर्माणमा हाम्रो एकमत हुनुपर्दछ, देश निर्माणमा हाम्रो ध्यान जानुपर्दछ। वरिष्ठ उपाध्यक्ष पोखरेलले बालचन्द्र शर्मा देशका लागि आवश्यक व्यक्ति भएको र नेपालको प्रजातान्त्रिक आन्दोलनमा उनको योगदान अतुलनीय रहेको बताएका छन्। उनले भने, बालचन्द्र शर्मालाई वैदेशिक हस्तक्षेपको असहमति, राष्ट्रिय भावनाको समृद्धिको पक्षमा उनी उभिने नेता भएको रूपमा मैले चिनेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता कम्युनिस्ट एकताको विकल्प छैन, तर कसैले मेरै नेतृत्वमा हुनुपर्दछ भनेर अहंकार नगरे हुन्छ भन्दै नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले कम्युनिस्टहरूलाई अहिले पनि घेराबन्दी भइरहेको बताएका छन्। पुष्पलाल जयन्ती समारोहलाई सम्बोधन गर्दै उनले देशलाई अप्ठ्यारो पर्दा कम्युनिस्टले नै देशलाई मुक्त गराउने गरेको बताएका हुन्। उनले भने, अहिले देखिएको चुनौतीको निकास पुष्पलाललाई आधार बनाएर नयाँ प्रस्ताव अनुसार कुनै पार्टीले अहंकार नगरे हुन्छ। मेरै नेतृत्वमा मैले नै भनेको मान्नुपर्दछ भनेर कसैले सोच्छ भने त्यो सम्भावना छैन। सबैले हेक्का राखे हुन्छ। नयाँ आधारमा एकताको प्रस्ताव गरेर कम्युनिस्टहरूलाई पुनर्जागृत गरेर एउटै पार्टी बनाउन सक्छौँ। महासचिव नेत्रविक्रम चन्द विप्लवले अहिले पनि देशमा 70% भन्दा धेरै जनता कम्युनिस्टको पक्षमा रहेको पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी सहकार्यलाई सफल बनाएर एकताको ढोका खोल्नुपर्ने बताएका छन्। पुष्पकमल दाहाल प्रचण्डले विचारात्मक प्रश्नहरूमा समान दृष्टिकोण निर्माण गर्दै कम्युनिस्ट एवं वामपन्थी शक्तिहरू एकबद्ध पुग्नुपर्दछ भन्नेमा आफू र आफू नेतृत्वको पार्टी स्पष्ट रहेको बताएका छन्। नेकपाका संस्थापक महासचिव पुष्पलाल जन्म जयन्ती शताब्दी समारोहलाई आज यहाँ सम्बोधन गर्दै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कम्युनिस्ट आन्दोलनलाई एकबद्ध गर्ने प्रयासमा कम्युनिस्ट एवं वामपन्थी शक्तिहरूले भूमिका खेल्दै आएको बताएका छन्। विगतमा नेपाल दुई ठूला कम्युनिस्ट पार्टीलाई एकबद्ध गर्ने प्रयासस्वरूप नेकपा निर्माण गर्यौं, तर कतिपय हाम्रा सीमा तथा कतिपय सन्दर्भमा वैचारिक प्रश्नहरूमा समान दृष्टिकोण निर्माण र बुझाइ कायम गर्ने कुरामा हतारिँदा एकता दिगो हुन सकेन। प्रधानमन्त्री दाहालले भने विगतका अनुभवहरूबाट समेत शिक्षा लिँदै वामपन्थी शक्तिहरूबीचको समीकरण सुदृढ गर्ने र सहकार्यलाई बलियो बनाउँदै जानुपर्ने बताएका छन्। व्यवस्थामा आएको परिवर्तन अनुरूप जनताको जीवनमा गुणात्मक परिवर्तन ल्याउने कोसिस पनि जारी रहेको प्रधानमन्त्री दाहालले बताएका छन् भने समान्ती व्यवस्थाको अन्त्यपछि देशले पूर्वाधार, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, सामाजिक न्याय लगायतका क्षेत्रमा गुणात्मक पहल र तथा प्रगति गरिरहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता T20 विश्वकपको उपाधि छिनोफानो आज हुने भएको छ। भारत र दक्षिण अफ्रिका भिड्दैछन्। आइसिसी T20 विश्वकपमा आज उपाधिको छिनोफानो हुँदैछ। उपाधि भिडन्तमा भारत र दक्षिण अफ्रिका शनिबार राति 9:15 बजे बर्बाडो स्थित केन्सिन्टन ओभलमा आमने सामने हुँदैछन्। बर्बाडोसमा आमने सामने हुँदा भारत 11 वर्षदेखिको उपाधि खडेरी तोड्ने र दक्षिण अफ्रिका पहिलोपटक उपाधि जित्ने योजनामा हुनेछ। फाइनल खेल त्यसै पनि रोचक हुने नै छ। समूह चरणदेखि दुवै टिम अपराजित रहँदै फाइनलमा भेट भएकाले खेल अझै रोचक हुनेछ। भारतले समूह चरणमा आयरल्यान्डलाई 8 विकेटले, पाकिस्तानलाई 6 विकेटले र अमेरिकालाई 7 विकेटले पराजित गरेको थियो। वर्षाका कारण खेल रद्दाउँदा क्यानाडासँग अङ्क बाँडेको थियो। सुपर 8का तिनै खेलमा भारत विजयी भएको थियो भने उसले अफगानिस्तानलाई 47 रनले, बङ्गलादेशलाई 50 रनले र अस्ट्रेलियालाई 24 रनले पराजित गरेको थियो। समग्रमा 7 जित निकाल्दै भारतले फाइनलमा स्थान बनाएको हो। जारी विश्वकपमा दक्षिण अफ्रिकाले अफ्रिकाको लय पनि उत्कृष्ट रहेको छ। समूह चरणमा श्रीलङ्कालाई 6 विकेटले, नेदरल्यान्ड्सलाई 4 विकेटले र बङ्गलादेशलाई 4 रनले हराएको थियो। समूह चरणकै खेलमा दक्षिण अफ्रिकासँग नेपाल 1 रनले पराजित भएको थियो। समूह विजेता बन्दै सुपर 8मा पुगेको दक्षिण अफ्रिकाले सुपर 8मा इङ्ल्यान्डलाई 7 रनले, वेस्ट इन्डिजलाई 3 विकेट र अमेरिकालाई 18 रनले पराजित गरेको थियो। दक्षिण अफ्रिकाले अफ्रिका 8 जित निकाल्दै फाइनलमा पुगेको हो। भारत बलिङ र ब्याटिङ दुवैतर्फ उत्कृष्ट लयमा छ। 7 खेलमा 248 रन बनाएका कप्तान रोहित शर्माले जारी विश्वकपमा सर्वाधिक रन बनाउने सूचीको समेत तेस्रो रनमा रहेका छन्। ऋषभ पन्त, सूर्यकुमार यादव र हार्दिक पाण्ड्याको भूमिका पनि महत्त्वपूर्ण हुनेछ। ओपनर विराट कोहलीले यसपालि राम्रो प्रदर्शन गरिन सकेका छैनन्। कप्तान रोहित शर्मा विराटले फाइनलमा उत्कृष्ट खेल्नेमा आशा छन्। बलिङमा भारतका जसप्रीत बुमराह, अर्शदीप सिंह लयमा छन्। बुमराहले 7 खेलबाट 13 विकेट लिँदा अर्शदीपले 15 विकेट लिएका छन्। उच्च लयकै कारण दक्षिण अफ्रिका पनि 8मा 8 खेल जितेर फाइनलमा पुगेको छ।